27औं अन्तर्राष्ट्रिय अपांगता दिवसको अवसरमा सोमबार लमजुङको सदरमुकाम बेसी सहरमा अपांगता भएका व्यक्तिहरूका लागि निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम आयोजना गरिएको थियो। अपांगता दिवसको अवसर पारी बेसी सहर नगरपालिकाले विभिन्न गैर सरकारी सङ्घ संस्थासँग समन्वयन गरेर स्वास्थ्य शिविर आयोजना गरेको हो। तर सदरमुकाममा आयोजना गरिएको शिविरले अपांगता भएका व्यक्तिहरूलाई खासै लाभ नमिलेको सरकारवालाहरूको गुनासो छ।
यो चाहिँ अपांगता भएका व्यक्तिहरूको आवश्यकता अनुसार, अपांगता भएका व्यक्तिहरूको चाहना अनुसार चाहिँ यो कार्यक्रम देखिँदैन। योसँग अहिले परिचय पत्र रोकिएको धेरै समय भएको छ। परिचय पत्र वितरणलाई राखेको भए धेरै अपांगता भएका व्यक्तिहरू आउँथे। यो सामान्य स्वास्थ्य परीक्षण त हरेक गाउँमा स्वास्थ्य संस्थाहरूमा भइरहन्छ। यहाँ ज्वरो चेक गर्ने भन्दा होइन, पेट दुखेको चेक गर्ने भन्दा अरू केही पनि नहुने भावनाले यो कार्यक्रममा अपांगता भएका व्यक्तिहरूको उपस्थिति कम हुनु स्वाभाविक पनि हो।
मुलुक सङ्घीयता कार्यान्वयनमा आएसँगै अपांगता भएका व्यक्ति तथा परिवारहरूमा खासै लाभदायक कार्यक्रम सञ्चालन हुन नसकेको उनीहरूको आरोप छ। विगत लामो समयदेखि परिचय पत्र लगायत पाउनुपर्ने सुविधा नपाइरहेका बेला निशुल्क स्वास्थ्य शिविरले खासै राहत नमिलेको अपांगता भएकाहरूको दुखेसो छ। वर्षमा एक दिन आउने अपांगता दिवस पनि सरकारवालासँग समन्वय नगरी गरिएकाले पनि दिवस प्रभावकारी हुन नसकेको उनीहरू बताउँछन्।
कार्यक्रम सबैजनालाई एकीकृत बनाएर अगाडि लग्नुपर्ने हो है। त कोही कहाँ छ, कोही कहाँ छ, एक दिन त्यो मिटिङ नराखिकन राखिएको कारणले न लामो न छोटो भयो र कि एउटै तरिकामा लगेको भए जे होस् राम्रो सान्दर्भिक हुने थियो।
बेसी सहर नगरपालिका भित्र मात्रै 500 भन्दा बढी अपांगता भएका व्यक्ति भए पनि शिविरमा जम्मा 10 जनाले मात्र स्वास्थ्य परीक्षण गराएका थिए। भौगोलिक विकटताका कारण सदरमुकाममा गरिएको निशुल्क स्वास्थ्य शिविरले ग्रामीण भेगमा रहेका अपांगता भएका व्यक्तिहरूले कुनै प्रभाव नपरेको उनीहरूको दावी छ। अपांगता भएका व्यक्तिहरूको आवश्यकता अनुसारको कार्यक्रम गर्नुपर्ने उनीहरूले सुझाव दिएका छन्। सन्देश पौडेल, लमजुङ।